मेरो कारणले यति बेलै हाम्रो
And Young, who would like to give his welcome remarks. Sir. Ongoing efforts of Himalaya Airlines to boost the promotion of trade and
这算是恢复还是这个？
第一班。
आज खुसीको दिन, जहाँ नेपालबाट हामी चीनको छिङ्डाओ सहरमा पहिलोचोटि हिमालयन एयरलाइन्सले उडान भर्दैछ। वास्तवमा छिङ्डाओ सहर चाइनाको सहरहरूमध्ये एक नामुद सहर हो, जो चाहिँ प्राकृतिक र आर्थिक रूपले राम्रोसँगले देश विदेशमा परिचित सहर, स्थापित सहर, जहाँ हाम्रो पहिलोचोटि उडान हुँदैछ। र भनिन्छ बिआरआईको पनि अन्तर्राष्ट्रिय एउटा ठुलो एउटा परियोजना बिआरआईको पनि त्यो प्रारम्भिक त्यो भूमि भएको नाताले पनि त्यसको महत्त्व उत्तिकै छ। अब नेपालमा गौतम बुद्ध त जन्मेकै हो र गौतम बुद्धको देश हो नेपाल, त्यसको पनि हामीसँग सम्बन्ध छ। र खास गरी चिनिया ग्रामीण समाजको संस्कृति र नेपाली संस्कृति धेरै मिल्दोजुल्दो छ भनेर अध्येताहरूले दाबी गर्ने गर्छन्। वास्तवमा चिनिया नागरिकहरूलाई पाहुनाको रूपमा धेरै नेपाल हामीले भित्राउन सके र हाम्रो ग्रामीण जीवनसम्म, हाम्रो ग्रामीण संस्कृतिको जरासम्म हामीले पुर्याउन सके हाम्रो नेपालको पर्यटन क्षेत्रमा एउटा नयाँ गन्तव्य बन्न सक्छ भन्ने मलाई विश्वास छ। र मलाई लाग्छ यो उडानले धेरैभन्दा धेरै चिनिया पाहुनाहरू यहाँ आउनुहुनेछ। म निम्तो पनि गर्न चाहन्छु। र अब खासमा सबै एयरलाइन्सहरू, खास गरी हवाई क्षेत्र, सबै हवाई क्षेत्रको नेतृत्व हाम्रो मन्त्रालय हो र हामी हो, सबैप्रति उत्तिकै हाम्रो सद्भाव र हाम्रो सम्मान दृष्टिकोण रहनेछ। जुनै औँला काटे पनि हामीलाई उत्तिकै दुख्नेछ, यो हाम्रो एयरलाइन्स हो। र खास गरी उताबाट चाइनाबाट, चाइनाको विभिन्न सहरबाट पोखराको सहरमा उडान गर्नको निम्ति पनि म महामहिमद्वारा चिनिया सरकार समक्ष अनुरोध गर्दछु। र बाँकी कुराहरू हामीले मिलाउनु पर्ने हाम्रो ठाउँबाट छ भने हामी त्यसमा सधैँ सकारात्मक नै छौँ। यहाँबाट पोखरा, पोखराबाट चाइनाको विभिन्न सहर, चाइनाबाट पोखरा र पोखराबाट काठमाडौँ हुँदै फेरि चाइना जानेसम्मको वातावरण निर्माण गर्नु पाए अझ त्यसले पनि हाम्रो उडान क्षेत्रमा नयाँ इटानो थप्दो होला।